यो जीवन चाहियो भने चाहिँ यसको निम्ति भोकाउने र तिर्खाउने चाहिन्छ। भोकाउने र तिर्खाउने भनेको पक्का भोक लागेको हुनु पर्यो। अब सुन्नुहोस्, भोक पनि दुई प्रकारको हुन्छ, तिर्खा पनि दुई प्रकारको हुन्छ। बिस्तारै नमुना दिएर बतायो भने मात्रै बुझ्छ। डिम हुँदै जिउको पानी सकेर तिनीहरू लडेर मर्छ। त्यो मर्नुभन्दा एक मिनट अगाडि एउटा मान्छेले एक बोतल पानी लिएर आएको सुन्नुहोस्। अब कति बेला भन्नु सबजनाले? मर्नु आँट्यो। त्यति बेला चाहिँ तपाईँको गोजीमा चाहिँ पैसा छ अरे 20,000 पाउन्ड। अनि भन्यो अरे यो पानी चाहिन्छ, thank you, होइन होइन, तर 5,000 पाउन्ड पर्छ भने भाइ 10,000 लैजाऊ भन्छ, भन्दैन? हो, त्यस्तो तिर्खा हुनुपर्छ यसको लागि, अनि मात्रै त्यो पानीको भ्यालु। त्यति बेला त्यो 5,000 अलिक घटाइदिनु भन्छ, किन बाँच्नु परेको छ। त्यत्तिको तिर्खा छ भने मात्रै त्यो पैसा दिएर पानी खान्छ। त्यस्तै प्रकारले तपाईँले प्रभुको राज्यको लागि जोसुकैलाई हुँदैन, पक्का प्रभु मलाई चाहियो, साँच्चै चाहियो, डाई हार्ट म मर्छु मलाई चाहियो, मेरो नोकरीभन्दा ज्यादा चाहियो, मेरो घरभन्दा ज्यादा चाहियो, मेरो इज्जतभन्दा ज्यादा चाहियो। कहिले दिनुहुन्छ? 2 महिना, 3 महिना, 4 महिना, 6 महिना मलाई चाहियो चाहियो यो जीवन। कस्तो जीवन? क्रुस बोकेर हिँड्ने, आफू मर्ने, प्रभुलाई अगाडि लाउने जीवन चाहियो। मलाई कलस्सीको किताब 4 अध्यायको 6 पद अनुसार 24 घन्टा मिठो बोल्ने जीवन चाहियो मलाई, पक्का जोसुकैले पाउँदैन। त्यो त प्रभुले यसो हेर्नुहुन्छ, हो, यसो हेर्नुहुन्छ, चाह त गर्छ, दाम हाल्नु चाहँदैन। ए त्यसले त स्वर्गको ढोका पनि त्यसै खोल्दैन भनेको छ। त्यसले गर्दा बाइबलमा के भनेको छ? बेल बजाऊ मात्रै लेखेको छ, ढकढक गर, घचघच्याऊ भनेको कारण त्यो। स्वर्गीय सम्पत्ति दुई खुट्टे मान्छेलाई के भनेको छ? सुँगुर भनेको छ। दुई खुट्टे मान्छेलाई सुँगुरको अगाडि मोती नफाल, मान्छे सुँगुर जस्तै हुन्छ। सुँगुरको अगाडि कहिले पनि स्वर्गीय चिज गफ गफ दिँदैन। त्यो चिजको लागि पुरा ढकढक, मलाई पक्का चाहियो, पक्का चाहियो। अनि भित्रकोले पनि बुझ्छ स्वर्ग त्यस्तो खेला चिज छैन। पक्का चाहिएको त्यो मान्छेलाई 24 घन्टा मिठो बोल्छु भन्दैछ, पक्का चाहिएको आफूलाई इन्कार गर्छु भन्दैछ, त्यसले क्रुस बोक्छु भन्दैछ, एक महिनादेखि रोएको त्यो मान्छे पक्का चाहिएको चिन्छ, त्यसको लागि मात्रै खोल्छ। त्यस्तो भयङ्कर चिज हो। यो जीवन चाहियो भने चाहिँ यसको निम्ति भोकाउने र तिर्खाउने चाहिन्छ। भोकाउने र तिर्खाउने भनेको पक्का भोक लागेको हुनु पर्यो। अब सुन्नुहोस्, भोक पनि दुई प्रकारको हुन्छ, तिर्खा पनि दुई प्रकारको हुन्छ। बिस्तारै नमुना दिएर बतायो भने मात्रै बुझ्छ। अब मानिनुहोस्, हामी अघि ड्याममै हाम्रो ब्रदर सेलाको घरमा खाना खाएर ढेँडो खाएर आएको होइन, अब त्यहाँ खाइसकेपछि अहिले हामी ड्याममै अघाएको छौँ। तर यतिको अघाएको बेलामा पनि कसैले दामी खालको कहीँको हङकङको चिप्सहरू ल्याएर, ब्रदर पदमले हङकङको चिप्स ल्याउनु भयो है, उहाँ पहिलो वर्ष उहाँले ल्याएर अलिअलि खाउँ होइन भने, चाखौँ न चाखौँ न भने, ड्याममै अघाएकोले पनि अलिअलि त चाख्छ, चाख्दैन भन्नुहोस्, चाख्छ, अलि त जान्छ नि, हो, यहीँसम्म त आएको छैन नि त, अलि त जान्छ। त्यस्तै प्रकारले कुनै मिठो कुरा ल्यायो भने मान्छेले चाखिहाल्छ। अच्छा, फेरि त्यस्तै प्रकारले अब यहाँनिर अहिले कसैले कोका कोला ल्यायो अथवा अरू दामी खालको के ड्रिङ्क्स ल्यायो भने अलिअलि खाउँ न एक एक घुड्की भने त्यो पनि खाइदिन्छ। तर मानिलिउँ यहाँ कसैले कोका कोला ल्यायो, पानीको बोतल ल्यायो, अनि हङकङबाट चिप्स ल्यायो अथवा केही खानेकुरो ल्याएर भन्यो खानुहोस् न खानुहोस्, अन्त तपाईँले भन्नु प्याकेटै खोलेको छु, कति हो यसको चाहिँ भन्दा यो चाहिँ 10,000 पाउन्ड्स पर्छ भन्यो भने खान्छ? एक प्याकेट चिप्स, एक बोतल पानीको 10,000 पाउन्ड पर्छ भन्यो भने खान्छ कि तर्सिन्छ हौ? कसले खान्छ? यो के अरे, यो पानीको 10,000 पाउन्ड अरे, अहिले मलाई तिर्खा लागेको छैन भाइ भन्छ भन्नु नि सिधै हो। तर त्यसै दियो भने त अलिअलि खान्थ्यो अघि, तर अहिले त के भन्यो 10,000 पाउन्ड हुने बित्तिकै के भन्यो, अहिले मलाई तिर्खा लागेको छैन, निकै भोकै लागेको छैन, लाग्दैन भन्छ। तर फेरि ध्यान दिएर सुन्नुहोस् है, तर तपाईँ चाहिँ मरुभूमिमा हुनुहुन्छ अरे। कहाँ हुनुहुन्छ? मरुभूमि भनेको डेजर्ट, राजस्थानको डेजर्टमा, अफ्रिकाको डेजर्टमा हुनुहुन्छ। डेजर्ट भनेको एउटा हरियो पत्ता पनि नभएको, पानी पनि नभएको जग्गामा चाहिँ तपाईँ घसिँदै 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 बाँच्नुको लागि चाहिँ तपाईँ चाहिँ मिराज भन्छ नि, मिराज भनेको चाहिँ के हो? मृग तृष्णा भन्छ नि, पर रोड टल्केको देख्छ नि, पानीको कुवा देख्छ नि, बाटोमा हिँड्दै गर्दा रोड टल्केर झिल पानीको कुवा जस्तो देख्छ, फेरि गाडी कुदाउँदै जाँदा त्यहाँ हुँदैन, मृग तृष्णा भन्छ त्यसलाई, मिराज भन्छ। डेजर्टमा पनि पर पानी टल्केको देख्छ अरे, गयो गयो गयो, त्यहाँ पुग्दा पानी हुँदैन। त्यसो गर्दा गर्दै गर्दा गर्दै मान्छे ओठ सुक्छ, पलाइटी पल्टिन्छ, त्यहाँबाट हुँदै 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 डिम हुँदै जिउको पानी सकेर तिनीहरू लडेर मर्छ।
त्यो मर्नुभन्दा एक मिनट अगाडि एउटा मान्छेले एक बोतल पानी लिएर आएर सुन्नुहोस्। अब कति बेला भन्नु सबजनाले? मर्नु आँट्यो। त्यति बेला चाहिँ तपाईँको गोजीमा चाहिँ पैसा छ अरे 20,000 पाउन्ड, अनि भन्यो अरे यो पानी चाहिन्छ, thank you, होइन होइन, तर 5,000 पाउन्ड पर्छ भने भाइ 10,000 लैजाऊ भन्छ, भन्दैन? हो, त्यस्तो तिर्खा हुनुपर्छ यसको लागि, अनि मात्रै त्यो पानीको भेला। त्यति बेला त्यो 5,000 अलिक घटाइदिनु भन्छ, किन बाँच्नु परेको छ। त्यत्तिको तिर्खा छ भने मात्रै त्यो पैसा दिएर पानी खान्छ। त्यस्तै प्रकारले तपाईँले प्रभुको राज्यको लागि जोसुकैलाई हुँदैन, पक्का प्रभु मलाई चाहियो, साँच्चै चाहियो, डाई हार्ट म मर्छु मलाई चाहियो, मेरो नोकरीभन्दा ज्यादा चाहियो, मेरो घरभन्दा ज्यादा चाहियो, मेरो इज्जतभन्दा ज्यादा चाहियो। कहिले दिनुहुन्छ? 2 महिना, 3 महिना, 4 महिना, 6 महिना मलाई चाहियो चाहियो यो जीवन। कस्तो जीवन? क्रुस बोकेर हिँड्ने, आफू मर्ने, प्रभुलाई अगाडि लाउने जीवन चाहियो मलाई। कलस्सीको किताब 4 अध्यायको 6 पद अनुसार 24 घन्टा मिठो बोल्ने जीवन चाहियो मलाई। पक्का जोसुकैले पाउँदैन। त्यो त प्रभुले यसो हेर्नुहुन्छ, हो, यसो हेर्नुहुन्छ, चाह त गर्छ, दाम हाल्नु चाहँदैन। ए त्यसले त स्वर्गको ढोका पनि त्यसै खोल्दैन भनेको छ। त्यसले गर्दा बाइबलमा के भनेको छ? बेल बजाऊ मात्रै लेखेको छ, ढकढक गर, घचघच्याऊ भनेको कारण त्यो। स्वर्गीय सम्पत्ति दुई खुट्टे मान्छेलाई के भनेको छ? सुँगुर भनेको छ। दुई खुट्टे मान्छेलाई सुँगुरको अगाडि मोती नफाल, मान्छे सुँगुर जस्तै हुन्छ। सुँगुरको अगाडि कहिले पनि स्वर्गीय चिज गप गप दिँदैन। त्यो चिजको लागि पुरा ढकढक, मलाई पक्का चाहियो, पक्का चाहियो। अनि भित्रकोले पनि बुझ्छ स्वर्ग त्यस्तो खेला चिज छैन। पक्का चाहेको त्यो मान्छेलाई 24 घन्टा मिठो बोल्छु भन्दैछ, पक्का चाहेको आफूलाई इन्कार गर्छु भन्दैछ, त्यसले क्रुस बोक्छु भन्दैछ। एक महिनादेखि रोएको त्यो मान्छे पक्का चाहेको चिन्छ, त्यसको लागि मात्रै खोल्छ। त्यस्तो भयङ्कर चिज हो। तर यो जीवन जिउनुको लागि पवित्र आत्माले भरिनुपर्छ। सुन्नुहोस्, तपाईँले यस्तो शिक्षा सुन्नु भएको छैन। पवित्र आत्माले भरेन भनेदेखि यो जीवन जिउनु सक्दैन। पवित्र आत्माले भरिनु भनेको बजार जाँदा, सपिङ जाँदा पैसा गोजीमा हुनु भने जस्तै हो। पैसा नलिकन कुन चाहिँ लट्ठा सपिङ गर्नु जान्छ? सपिङ गर्नु जानुको लागि पैसा चाहियो। त्यस्तै प्रकारले यो जीवन जिउनुको लागि प्रभुको शक्ति चाहिन्छ। शक्ति भनेको चाहिँ पवित्र आत्मा हो। अनि यो पवित्र आत्मा कसरी पाउँछ? यतापट्टि मेरो मन गयो, म अलिकति बताउँछु। त्यो पवित्र आत्माले भरिएपछि चाहिँ त्यहाँबाट तपाईँलाई त्यो जीवन यति मिठो लाग्छ, तपाईँ घर छोड्न तयारी हुनुहुन्छ, तपाईँ सम्पत्ति छोड्न तयारी हुनुहुन्छ। त्यो जीवन त्यहाँ रहेछ भने चाखेपछि त्यहाँबाट तपाईँलाई संसारको कुनै कुराले रोक्दैन, अनि तपाईँले त्यो जीवन पारै छाड्नुहुन्छ। त्यस्तो मिठासपूर्ण जीवन छ। तर के गर्ने, अहिले त अब लङ्कामा सुन छ, काम मेरो बुझ्छै भने जस्तै बाइबलमा त लेखेको छ, घर घरमा यस्तो जीवन छैन, मण्डली मण्डलीमा यस्तो जीवन छैन, कसरी पाउँछ म तपाईँलाई बताउँछु। त्यसले गर्दा मत्तीको किताब 7 अध्यायको 7 पदमा जाँदा प्रभुले माग भन्नुभयो, यो जीवन चाहिन्छ भने माग भनेर। पढ्नुहोस् त 7 र 8 पद।
माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूका निम्ति खोलिनेछ।
भेटाउनेछौ, खोलिनेछ,
किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ।
पाउँछ। ओ अब त्यति भनिसकेपछि लुकाको किताबमा आउँछ। अब साह्रो किताब पनि नजाउँ, अर्कै म कुरा हेर्दैछु, भोलितिर पर्सितिर प्रभुले देखाउनु भयो भने हेरौँ ल, होइन? लुकाको किताबमा आउनुहोस्। मैले कहिले पनि तपाईँलाई यहाँनिर आएर भाषण दिएको छैन। सुन्नुहोस्, भाषण भनेको मेसेज भन्छ नि, कति रातभरि पढेर आयो, बिहानभरि पोइन्ट बनायो, अनि त्यहाँदेखि भोलिपल्ट दियो, अन्त भरे मेसेज अहिले एकछिन पछाडि दियो, अब अन्त म त मेडिटेट गर्ने टाइमै छैन त, म त प्रार्थना गर्ने घन्टै टाइम चाहिन्छ, स्टडी गर्नु पऱ्यो, पढेर भोलि आएर दिनुपर्छ, पढ्नुको लागि टाइम चाहियो। मेसेज भने कहिले पढेर आएर दिने होइन, मेसेज भनेको आफ्नो जीवन बोल्ने। अब जस्तो दाजुलाई धन दाई तपाईँ कहाँ जन्मेको, तपाईँको बाउको नाम के हो भने रातभरि म पढेर आएर त्यहाँबाट भोलि बताउँछु भन्छ उहाँले। सिधा सिधी बताउँछ कि बताउँदैन भन्छ? के बताउँदैछ? जीवन बताउनु त हो। कहाँ जन्मेको, ढुङ्गामुढा कसरी बोक्यो, थाप्लोमा नाम्लो कसरी गाडियो झर्नै, त्यो भन्नु त हो। फटाफट आउँछ कि आउँदैन भन्नुहोस्। हो, त्यो त प्रभु यीशु मसीहको जीवनभित्र छ भने तपाईँलाई मेसेज प्रिपेयर गर्नु पर्दैन। तपाईँ जहीँ 24 घन्टा एभरेडी ब्याट्री जस्तो तपाईँ बोल्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँनिर लुकाको किताब 11 अध्यायको 13 पदमा पढ्नुहोस्, प्रभुले कसरी दिनुहुन्छ अरे।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
सुन्नुहोस्, ग्रहण गरेको दिन पवित्र आत्माले छाप मारेको हुन्छ। कहिले नबिर्सिनुहोस्, ग्रहण गरेको दिन एफिसी 1:13 अनुसार पवित्र आत्माले छाप मारेको हुन्छ। छाप मारेर काफी छैन, बिहानै उठेर एउटा मान्छेले यसो भनेको जस्तै, आपा आमा तपाईँले मलाई सपिङ पठाउँदैछ, पैसा दिनुहोस् भनेको जस्तै हो। लिस्ट दिँदैछ, अनि लिस्ट मात्रै दिएर छोरालाई पठायो भने त केले किनेर ल्याउने? त्यस्तै प्रकार दिनभरि जीवनमा परीक्षा पासहरू आउँछ, मिठो बोल्नु परेको छ, आफूलाई इन्कार गर्नु परेको छ, अर्कालाई माफ गर्नु परेको छ, सुन्नुहोस् है, अर्काको कुरा नगरी बाँच्नु परेको छ, गनगन नगरी दिनभरि जीवन जिउनु परेको छ। लाइफ एक खेप आउँछ कि दुई खेप आउँछ? एक खेप मात्रै आउँछ, कहिले लाइफ दुई खेप आउँदैन हो। त्यसले गर्दा प्रभु मलाई यस्तो जीवन जिउनु परेको छ, खर्च चाहियो। के चाहियो भन्नुहोस् न? खर्च। के खर्च भन्दा मलाई शक्ति चाहियो, पवित्र आत्मा चाहियो, यसरी माग्नुपर्छ। तर कसरी माग्यो सुन्नुहोस्, जोसुकैले पाउँदैन। 11 अध्यायमा 11 अध्यायको 5 पद पढ्नुहोस्, 5 पददेखि पढ्दै जानुहोस् न।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एकजना यस्तो साथी होला जसले आज रातमा उसकहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैसो देऊ न, किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन् र उनको सामु राखिदिन मसँग केही छैन।
हो, अब के भयो? अब नेपाली भाषामा कति मिठो छ यता सुन्नुहोस् त। म हाम्रो नेपाली इन्डियामा भन्छ, जोगीको घरमा सन्यासी पाहुना भन्छ। के भयो अरे भन्नुहोस् न? भने जोगी आफै त मागेर खाने हो, त्यसको घरमा फेरि सन्यासी आइदिएछ पाहुना छ। अब जोगी आफै मागेर खाने भनेको एकपट्टि एउटा आलु, एकपट्टि एउटा प्याज, यति तेल दिन्छ, के के खोर्सानी दिएर बटुलेर कहाँ गएर भात खाने मान्छे हो चाहिँ। अब त्यसको घरमा सन्यासी आयो, फेरि सन्यासीले चाहिँ अरूले छोपो खाँदैन हो, अब उसलाई एकदम फाल्टै चाहिन्छ। अब जोगीले दिनु सक्छ भन्नुहोस् त? ऊ त बिचरा जोगी सब्जी पकाएको, जोगी सब्जी कसले पकाएको छैन, कसैले हात उठाउनु जोगी सब्जी? यहाँ हाम्रो सिस्टरले जोगी सब्जी भनेको कोही बेला दामी दामी सब्जी नहुँदा अलिकति कोपी, अलिकति आलु, अलिकति टमाटर मात्रै हुन्छ नि घरमा, काम चलाऊ, त्यस्तो सबै हालेर एउटा खिचडी टाइपको बनाउँछन्, त्यसलाई जोगी सब्जी। नेपालीले हाम्रो भाषा बिर्सिनु हुँदैन हो, त्यहाँ काम चलाऊ। त्यस्तै प्रकारले अब जोगीले काम चलाऊ खानुपर्ने, सन्यासी पाहुना आयो भने त त्यसलाई कसरी सेपरेट फाल्टै दुध, फाल्टै घिउ, त्यसलाई फाल्टै चिनी कहाँबाट दिनु हो? त्यस्तै यहाँ एउटा मान्छेको घरमा चाहिँ आफै पनि गरिब रहेछ, लाचार रहेछ, केही खानु नभएको, फेरि अर्को साथी आयो। सुन्नुहोस् है, अब कति राम्रो कुरा बताएको छ त, यसरी पाउँछ भनेर सिकाएको। कसरी पाउँछ अरे? ऊ आफै त्यति गरिब रहेछ, उसको घरमा अर्को साथी आयो अरे, अनि अर्को साथी आएर चाहिँ भन्यो अरे मलाई त भोक लागेर आएको साथी भनेर। फेरि त्यो साथी अत्तालिएर, यता सुन्नुहोस्, त्यो साथी अत्तालिएर अर्को साथीकोमा कुदेर गएछ फेरि हो। अब यहाँ पढ्नुहोस् त, 6 पद पढ्नुहोस् त।
किनकि मेरा एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन्
हो भन्दैछु, मेरोमा पनि एउटा पाहुना आइपुग्यो भन्दै अर्को घरमा गएर भन्दैछ, अनि
र उनको सामु राखिदिन मसँग केही छैन।
छैन। अनि
अनि भित्रबाट उसले जवाब दिएर भन्दैछ,
स्वर्गको ढोकाले चाहिँ के भन्छ सुन्नुहोस् है। स्वर्गको ढोका भनेको यो चाहिँ राम्रोसँगले बुझ्नुहोस्, भित्रबाट के खबर आयो?
मलाई दुःख नदेऊ, धोका लागिसकेको छ र मेरा नानीहरू मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ।
दुःख नदेऊ। अनि हो एकैताल खोल्दो रहेछ भन्नु सक्छ। सेन्सिबल भन्छ नि, दिमाग भएको साथी। अब म त साथीको घरमा गएर माग्दैछु, तर साथी चाहिँ बुढी छोराछोरी लिएर पलङमा सुतिसकेको छ भने, मेरो मिल्ने साथी हो भने साथीले भित्रबाट के भन्यो, साथी ब्रदर तिमोथी डिस्टर्ब नगरिदिनुहोस् ल, अहिले म ओछ्यानमा छु, बुढी छोराछोरी सबै निदाएको छ, अहिले म दिनु सक्दिनँ भन्यो भने म सेन्सिबल भने दिमाग भएको मान्छे, के लाज भयो, बेस्ट बेस्ट साथीकोमा गएको नि बेइज्जत भयो। 12 बजी राति आउनु पनि त्यस्तै आएको क्या त्यो, 12 बजी राति आइदिएर दुःख पाएँ मैले, मेरो मिल्ने साथीकोमा गएको भनेपछि सरी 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 भन्दै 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 अत्तालिएर कुद्नुपर्छ पर्दैन के अर्का घरमा जोडिबस्ने हो? बुझ्नुहुँदैछ नि कुरा। त्यस्तो राम्रो मिल्ने साथीले सरी भनेको छ, सरी ल डिस्टर्ब भएछ, म त तिमी मात्रै छ होला भनेर आएको भनेर सट्टै साइड लाग्ने हो कि होइन? तर त्यसले कसरी माग्यो अरे? पढ्नुहोस् नि 8 पद।
म तिमीहरूलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तरै पनि त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ।
हो, अब माग्ने मान्छे चाहिँ रहेछ मेरो पछाडि भन्नुहोस्, थेत्तर रहेछ भन्नुहोस्। थेत्तर भनेको अहिलेको नयाँहरूले बुझ्दैन। थेत्तर भनेको दिन्छस् भने दे, नभए दैलोमा झुन्डेर मर्छ, थेत्तर त्यसलाई भन्छ। बिहान उठ्दा तँलाई पुलिस केस लाग्ला भन्यो होला नि त, कति साह्रो माग्यो होला। हो, यसरी विश्वासीले कहिले माग्दैन। त्यसले गर्दा अघि मैले के भने, मरुभूमिमा एक बोतल पानी भनेको भनेन, हो, कति बजेको छ अहिले भन्नु सबजनाले? 12 बजी राति छ, 12 बजी उज्यालो हुन आँटेको छ। अब काँटा यसो ढल्यो भने 1 बज्छ। त्यति बजी राति चाहिँ त्यसले साथीकोमा चाहिँ लाज नमागी माग्यो। त्यो भन्नुहोस्, त्यसले कसरी माग्नु पर्दो रहेछ स्वर्गीय कुरा? त्यसै दिँदैन। त्यो त मैले भने धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने। कहाँ भोकाएको छ, कहाँ तिर्खाएको छ? मरुभूमिमा प्याक प्याक प्राण जानु आँट्यो। त्यस्तो स्थिति छ भने एक बोतल पानीलाई 5000 पाउन्ड हाल्छ कि हाल्दैन भन्नुहोस्? त्यति बेला ज्यान ठुलो कि 5000 पाउन्ड ठुलो हो भन्नुहोस्? अन्त 20,000 हाल्नु पऱ्यो भने हाल्छ। किन 20,000 गोजीमा थुपारेर जिब्रो टोकेर मरुभूमिमा मर्नुभन्दा पनि एक बोतल पानी खाएर घर आएको राम्रो होइन? बुझ्नुभयो नि कुरा? हो, त्यस्तो प्रकारले डाई हार्ड भएर माग्नु। त्यो त मैले पनि याद गरेको सुन्नुहोस्, मेरो पनि यस्तो जीवन थिएन। अफिसमा गयो जोक्स गर्ने, अफिसमा गयो घुस थाप्ने, घरमा आउँदा बुढाबुढी डिस्कस पर्ने, झगडा पर्ने, चर्च साह्रो मनपर्ने, गवाई साह्रो मनपर्ने, बाइबलको वचन साह्रो मनपर्ने, तर भित्र जीवन नभएको, भित्र जीवन ट्याक्कै नभएको। मनपर्ने जिउनुको लागि कसरी बाँच्नु भने बाइबल पढ्यो, प्रार्थना गर्यो, कसै गर्दा। तर एक दिन मलाई एउटा मान्छेले सिकायो, प्रभुको दासले, हाम्रो चर्चकोमा बाहिरको मान्छे, क्रिस्चियन जीवन जिउनुको लागि मर्नुपर्छ। कहिले पनि घरमा, बाहिर, समाजमा जब झगडा, अनमेलको कुराहरू, अमेलको कुराहरू, डिस्कस डिबेटको कुराहरू आउँछ, त्यति बेला तिमी पञ्चायत गर्नु हुँदैन। तिमीले संसारको हिसाबले तैँले यस्तो गरिस्, तैँले यस्तो गरिस्, तँ यहाँ कान समातेर उठ बस गर, तैँले पस्ताप, त्यसरी हुँदैन। तिमीले प्रभु यीशु मसीह जस्तो मर्नुपर्छ। जब तिमी मर्छौ, प्रभुले तिमीलाई पुनरुत्थानको शक्ति दिन्छ भने।